नमस्कार आदरणीय दर्शक महानुभावहरू, म आज यहाँहरूको समक्ष एउटा कविता मुटुको चोट लिएर उपस्थित भएको छु। हेरौँ यो मुटुको चोट कति गहिरो रहेछ। कविता मुटुको चोट। आज बाहिरी वातावरण सुनसान छ, मौन छ, न धूप छ, न बादल छ, न बर्सात छ। केही छ भने भित्र भित्र जलन अनि उकुस मुकुस छ। आज बाहिरी वातावरण सुनसान छ, मौन छ, न धूप छ, न बादल छ, न बर्सात छ। केही छ भने भित्र भित्र जलन अनि उकुस मुकुस छ। सारा सृष्टिमाथि नै अफसोस एउटा प्रश्न छ। सारा सृष्टिमाथि नै अफसोस एउटा प्रश्न छ। ऊ जन्मनुमा उसको आफ्नो के दोष छ? ऊ जन्मनुमा उसको आफ्नो के दोष छ? रातो रातो र तातो रगत शुद्ध पार्न बाहेक, रातो र तातो रगत शुद्ध पार्न बाहेक यो कोमल मुटुले अरू के नै जानेको छ? रातो र तातो रगत शुद्ध पार्न बाहेक यो कोमल मुटुले अरू के नै जानेको छ? अज्ञात अन्जान हुनु उसको कुनै दोष होइन। अन्जान अज्ञात हुनु उसको कुनै दोष होइन। निरन्तर आफ्नो धर्म नछोडी चलेकै छ। निरन्तर आफ्नो धर्म नछोडी चलेकै छ, तर पनि हजारौं प्रहारले घाइते भएको छ, छिया छिया बनेको छ, यो टुक्रा टुक्रा बनेको छ। सारा सृष्टिमाथि नै अफसोस एउटा प्रश्न छ, ऊ जन्मनुमा उसको आफ्नो के दोष छ? चौतर्फी बन्धनले बाँधिएको यो जिन्दगी, चौतर्फी बन्धनले बाँधिएको यो जिन्दगी रुचाएनन् कसैले निमेषभर राख्न बन्दगी। चौतर्फी बन्धनले बाँधिएको यो जिन्दगी रुचाएनन् कसैले निमेषभर राख्न बन्दगी। नदुखाई गाँठो फुकाउने कुनै आधार पो छ कि? नदुखाई गाँठो फुकाउने कुनै आधार पो छ कि? फुलै फुल मात्र टिप्न चाहने यी हातहरूलाई, फुलै फुल मात्र टिप्न चाहने यी हातहरूलाई कैयौँ पटक काँडाले घोचेको कसलाई थाहा छ? फुलै फुल मात्र टिप्न चाहने यी हातहरूलाई कैयौँ पटक काँडाले घोचेको कसलाई थाहा छ? सारा सृष्टिमाथि अफसोस एउटा प्रश्न छ, ऊ जन्मनुमा उसको आफ्नो के दोष छ? आज बाहिरी वातावरण सुनसान छ, मौन छ, न धूप छ, न बादल छ, न बर्सात छ। केही छ भने भित्र भित्र जलन अनि उकुस मुकुस छ। सारा सृष्टिमाथि अफसोस एउटा प्रश्न छ, ऊ जन्मनुमा उसको आफ्नो के दोष छ? धन्यवाद यहाँहरूको समयको लागि। यति भन्दै म यो कविता मुटुको चोट यहीँ टुङ्ग्याउन चाहन्छु। फेरि पनि धन्यवाद, नमस्कार।